सेवा welcome छ साथीहरू मेरो युट्युब च्यानल नामसुर भ्लगमा। आज चाहिँ हामी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 को किराँत राई याजोखा वडा कार्य समिति चाहिँ हामी आज धरानमा चाहिँ साकेला नाच्न गइरहेछौँ। ढङ्कु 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 ढङ्। अनि आज चाहिँ हाम्रो जिल्ला कार्य समितिद्वारा आयोजना हुने साकेला सिली प्रतियोगितामा धरान 17 सप्तरङ्गी पार्कमा हुन गइरहेको छ र हामी चाहिँ उतातिरै गइरहेको छौँ अहिले। र आजको दिनभरि चाहिँ हामी साकेला नाच्नेछौँ साथीहरू। यहाँहरूलाई पनि म सँगसँगै नचाउने नै छु, मेरो भिडियो हेर्दै गर्नुहोला। र आजको साकेला चाहिँ के अरे यो सिली प्रदर्शन मात्र नभएर कम्पिटिसन पनि हो। यो जिल्ला सुनसरी जिल्लाभरिको कम्पिटिसन हो र यो कम्पिटिसनमा हामी पनि भाग लिँदैछौँ र हामी कुन पोजिसनमा आउँछ हेर्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। हामी फर्स्ट पनि हुन सक्छौँ, लास्ट त हुँदै हुँदैन।
धन्यवाद।
हामी चाहिँ म र विष्णु भाइ चाहिँ आजको टाइम चाहिँ 10 बजे दिएको थियो साथीहरू। 10 बजे चाहिँ हामी रेडी हुन सकेनौँ, 11 बजिहाल्यो। अनि 11 बजिसक्यो, हतार हतार गरेर चाहिँ हामी बस भएकोमा गएको होइन, बस पनि आज पाइएन, बसले छोडेर गइहालेछ। अनि बसले छोडिसकेपछि चाहिँ आज चाहिँ हामी विष्णु भाइको बाइकमा चाहिँ अनि फेरि आयौँ। यहाँ माथि हामी अहिले रोडमा आइसक्यौँ होइन, त्यहाँ रोडमा आइसक्यौँ। साथीहरू चाहिँ फेरि उता पठाइदिनु छोडिएको रहेछ, बसहरू चाहिँ गाडी उता गाउँतिरै रहेछ, मान्छेहरू उठाउँदै रहेछ होइन। त्यही भएर हामी चाहिँ अहिले वेटिङमा छौँ यहाँ माथि पानीतियामा। अब साथीहरू आउनुहुन्छ अनि त्यसपछि सँगै हामी धरानतिर जान्छौँ साथीहरू। फाइनल चाहिँ होइन हाम्रो बस आइसक्यो। अब यही बस सँगसँगै हाम्रो चाहिँ जाने है। ल बस आयो अब होइन, ल अब जाउँ है।
जाउँ जाउँ, ऊ यहाँ अर्को आउँदैछ पर,
त्यहाँ आउँदै रहेछ नि। हाम्रो जम्मा कतिवटा बस अरे?
तिनवटा होला
3टा बस हो, बसहरू आउँदैछ। अब चाहिँ हामी बस सँगसँगै साथीहरू, हाम्रो साथीहरू हो, हामी सँगसँगै जान्छौँ है।
लाग्छौँ।
ल साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो। साथीहरू हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ हाम्रो टोलीहरू हो, अगाडि जाने हाम्रो टोलीहरू हो, आउनुहुन्छ। साथीहरू अहिले चाहिँ हामी धरान रोडमा छौँ, धरानतिर जाँदैछौँ। हामी कोटीतिर लाग्यौँ अब। साथीहरू यता चाहिँ पानी परेको रहेछ, हाम्रोतिर चाहिँ पानी परेको छैन। अब चाहिँ हामी धरान प्रवेश गरिसकेको छौँ साथीहरू।
धरान र इटहरीको रोड के, इटहरी र इटहरीको रोड के अलग्गै छुट्टिन्छ। यदि धरानबाट इटहरी जानु छ भने अब रोडको हालत देखेर चाहिँ इटहरी आएछ भन्ने बेला थाहा पाउनु सक्नुहुन्छ। कुनै पनि मान्छेलाई चाहिँ सोध्नु डर रहँदै छैन, हराउनु पनि हुँदैन। अब म धरान छिरेँ भनेर थाहा हुन्छ, यता धरान छिर्नु भने चाहिँ रोडले थाहा हुन्छ होइन चाहिँ।
ल धरानको एरिया सुरु भयो साथीहरू। अब हर्क साम्पाङको एरिया सुरु भयो है। हर्क साम्पाङको
हर्क साम्पाङको देश हो,
के अरे
यहाँदेखि चाहिँ हर्क साम्पाङको देश सुरु भयो।
हर्क साम्पाङको एरिया सुरु भयो साथीहरू। हर्क साम्पाङको हर्क साम्पाङको। साथीहरू।
साथीहरू, हामी चाहिँ धरान सिटी प्रवेश गरिसकेका छौँ। त्यो भोटे पुल हो होइन, भोटे पुलदेखि चाहिँ हामी अब यता पश्चिमतिर लाग्छौँ। हामीलाई
यहाँदेखि क्या दाइ यो बाबु चोक छ नि,
बुद्ध चोक
त्यहाँ होइन हौ, त्यो चोक होइन,
त्यही
चिन्द चोक, चिन्द चोकदेखि चाहिँ यता हस्पिटल जाँदा सिधै लाग्नुपर्छ होइन। त्यही त, त्यहाँ
त्यहाँबाट तल रतन चोकबाट पनि सिधै आउँदा हुन्छ। ल है साथी हेर्नुहोस्, हाम्रो सुम्निमा पारभाङ, सुम्निमा पारभाङमा आउने डाँडा चाहिँ माथि है साथीहरू, माथि सुम्निमा पारभाङ मन्दिर लाग्यौँ। त्यहाँ पानी परेको रहेछ, पानी भिजिसक्यो क्या साथीहरू। त साथीहरू हामी चाहिँ फाइनली चाहिँ सब साकेला सांस्कृतिक पार्क धरान 17 आइपुगिसक्यौँ हो साथीहरूलाई। हेर्नुहोस्
घाम पानी नभनिकन यति बेला धरान 18 का हाम्रा महानुभावहरू
हामी चाहिँ आइपुगिसकेका छौँ। साथीहरू चाहिँ आएको छैन, त्यही भएर हामी साथीहरूको वेटिङमा छौँ है।
सादर सम्मान गरिदिनको लागि म किराँत राई संसदका आदरणीय सम्पूर्णज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
ल हेर्नुहोस् यहाँभित्र हाम्रो साकेला नाच्ने ठाउँ चाहिँ यहाँभित्र हो।
लाखौँको सङ्ख्यामा यो साकेला पार्कभित्र प्रवेश गरिरहेका छन् हाम्रा आदरणीय संस्कृति
ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ आइपुगिसकेका छौँ। अब हामी चाहिँ साथीहरूसँग भेला भएर यहाँभित्र जान्छौँ होइन।
र मैले अघि नै भनिसकेको छु, हामी पितृ तथा प्रकृति पूजक किराँत राईहरू हामीले वर्षमा दुईचोटि हाम्रो महान चाड उधौली र उभौली मनाउने गर्दछौँ र यति बेला हामी हाम्रो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ।
साथीहरू बसमा आउने साथीहरू चाहिँ तलबाट आउँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ अहिले यहाँ वेटिङमा छौँ साथीहरू।
यसो भएको हुनाले हामी विभिन्न
ल है साथी माथि हेर्नुहोस्, सुम्निमा पारुहाङ प्रतिमा बनाएको ठाउँ चाहिँ माथि डाँडा हो।
सँगसँगै हाम्रो उधौली र उभौली चाड हामीले भव्य रूपमा मनाउने गर्दछौँ।
ल यहाँ चाहिँ आयोजकहरू चाहिँ होइन वेलकमको लागि बस्नु भएको रहेछ।
यसो भएको हुनाले हामी यति बेला हाम्रो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ र विश्वभरि।
ल हामी फेरि पनि आउनेछौँ साथीहरू। हामी चाहिँ यहाँ साथीहरूलाई पर्खिरहेको छौँ। यहाँ माइजू हुनुहुन्छ, शङ्कर अङ्कल हुनुहुन्छ, विष्णु भाइ हुनुहुन्छ, मेरो बहिनी सुजाता खिमदुङ हुनुहुन्छ। हजुर
विदेशीको बुढीहरू लाउरेको छोरीहरू चाहिँ पैसा तिरेर भाडा तिरेर अगाडि आउने हो क्या,
हो नि त नि।
त्यो पैसा भाडा तिर्न नसकेर त्यसैमा।
ल हजुर, हामी चाहिँ अहिले साथीहरू पर्खाइमा छौँ। हामी कोही छैन, हामी 5-6 जना मात्रै छौँ अहिले चाहिँ। साथीहरू आएपछि म तपाईँहरूलाई देखाउँछु। ल हाम्रो टोलीहरू आइपुग्यो है, यो चाहिँ हाम्रो टोलीहरू हो। ल सरी है, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। ल यो चाहिँ हाम्रो टोली साथीहरू है। सेवा सेवा।
प्रयोग गरेका हाम्रा सांस्कृतिक सामग्रीहरू सहित उहाँहरू प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँहरूले आफ्नो हातमा, आफ्नो शिरमा किराँत राई आएकाको यो पवित्र झन्डा, यो आस्थाको गर्वको झन्डा बोकेर उहाँहरू प्रवेश गरिरहनु भएको छ। ढोल र झ्याम्टाको तालमा उहाँहरू गीत गाउँदै, हाम्रो साकेला भाकाहरू गाउँदै उहाँहरू प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई आफ्नो नाच स्थलसम्म पुर्याइदिन हुनको लागि म स्वयंसेवक मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। इटहरी 2 शान्तिनगरको यो विशाल हाम्रो सहभागिताले हामीलाई देखाइरहेको छ कि हाम्रो महान चाड हामीले कुन प्रकारले मनाइरहेका छौँ भन्ने कुरा उहाँहरूको यो सहभागिताले हामीलाई प्रश्न पारिरहेको छ। उहाँहरू हजारौँको सङ्ख्यामा यति बेला यहाँ प्रवेश गरिरहनु भएको म हार्दिक जानकारी गराउन चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको छु र अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म किराँत राई आयोगका केन्द्रीय समितिका आदरणीय सचिव नगेश चन्द्र राईज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि यस मञ्चमा बोलाउन चाहन्छु, यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु आदरणीय नगेश चन्द्र राईज्यू।
ल हाम्रो सरम दाई। साथीहरू, यो सबै चाहिँ हाम्रो टोली नम्बर 2 वडा कार्य समितिको टोलीहरू है हाम्रो सबै यो।
आदरणीय सम्पूर्ण किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू, यो तातका तात हाम्रा संस्कृति प्रेमी महानुभावहरूको लावा लस्कर यति बेला यो धरान 17 स्थित साकेला सांस्कृतिक पार्कमा प्रवेश गरिरहनु भएका छन्।
हामी पनि कमको चाहिँ छैनौँ है साथीहरू, देख्नुभयो हाम्रो जनसङ्ख्या कति रहेछ। वडा नम्बर 2 शान्तिनगर वडा कार्य समिति। यो सबै हाम्रो टोली हो साथीहरू।
त्यसो भएको हुनाले हामी यो महान चाड, हाम्रो उँभौली चाड मनाउने हामी एउटा ठुलो अवसरमा यति बेला हामी यो स्टेजमा, यो कार्यक्रम स्थलमा प्रवेश गरिरहेका छौँ र शान्तिनगर 2 हाँसपोसा पछाडि किराँत बायुङ राई सुम्बिठिम सुनसरीको तर्फबाट आफ्नो सांस्कृतिक झाँकीसहित उहाँहरू प्रवेश गरिरहनु भएको छ।
यो सबै हाम्रो किराँत राई आयोगका टोली नम्बर 2 वडा कार्य समितिको टोलीहरू। ल साथीहरू,
उहाँहरूलाई पनि म स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीको टिम लगायत किराँत राई आएका सुनसरीका आदरणीय अध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो टोली त कति हो कति छ हेर्नुहोस्। यो सबै हाम्रो टोली है यिनीहरू। पक्कु अङ्क भर्खर आउँदैन लास्टमा।
किराँत बायुङ राई।
हजुर सेवा सन्चै हुनुहुन्छ?
तपाईँ अहिले यतै हुनुहुन्छ?
हजुर अँ यतै छु अहिले बहिनी।
यतै हुनुहुन्छ तपाईँ अहिले?
सन्चै हुनुहुन्छ नि? ए दाइ आउनु भएन, देखिनँ त आज।
हजुर, दाजु आज आउनु भएको छैन।
दाइ आउनु भएको छैन हो?
हजुर।
ए भर्खर आउनुभयो है क्या हो?
हजुर, भर्खरै आएको।
ए ल ल नाच्नुपर्छ अब। साथीहरू यो चाहिँ हाम्रो ग्रुप हो है, हाम्रो इटहरी 2 वडा कार्य समिति सुनसरीको यो चाहिँ हाम्रो पुरै हेर्नुहोस् परसम्म छ। यो सब हाम्रो ग्रुप हो।
मिलाएर है अङ्कल दाईहरू, ल हल्लिराख न हल्लिराख। ए मेरो यो चाहिँ हराएको रहेछ होइन, ऊ भाइले चाहिँ दिनुभयो है, भाइले दिनुभयो। ल साथीहरू, यहाँ चाहिँ होइन सुम्निमा पारुहाङको प्रतिमा रहेछ। सुम्निमा पारुहाङ भनेको चाहिँ हाम्रो किराँत राईहरूको चाहिँ अब उत्पत्तिकर्ता भनौँ न होइन, हाम्रो पुर्खा सबभन्दा। हामी चाहिँ राईहरू जति पनि छौँ हामी चाहिँ सुम्निमा पारुहाङको चाहिँ सन्तानहरू भन्छौँ होइन। यो चाहिँ सुम्निमा पारुहाङ हाम्रो पुर्खा पिताको यहाँ चाहिँ नक्सा रहेछ। यहाँ मेरो यहाँ फोटो खिचाउनु, त्यहाँबाट खिचाउ न, त्यत्तिकै त्यहाँ ट्याक ट्याक पार्देऊ न, अफ गर्नु पर्दैन क्या।
आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु।
ल साथीहरू, यो चाहिँ किराँत राई आयोगका जिल्ला कार्य समितिको चाहिँ पुस्तकालय हो है।
त्यसै गरी किराँत राई यहाँका केन्द्रीय समितिका सल्लाहकार तथा समाजसेवी आदरणीय सुभाष राईज्यूलाई पनि म आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
पुस्तकालय यो भर्खर भर्खर निर्माण भएको यो। म चाहिँ यो निर्माण भएपछि आएको थिएन, आज फर्स्ट टाइम आएको यो घरमा चाहिँ। म
त्यसै गरी कार्यपालिका सदस्य विकास भाटीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यो घरमा चाहिँ होइन, म चाहिँ आएको थिएन पहिले, यसपालि आएको। यहाँ मकैको भकारी हेर्नु साथीहरू, यहाँ चाहिँ फोटो खिच्नुपर्छ कि क्या हो यार, होइन? यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो कि।
पार्क बनाउनको लागि हाम्रा अग्रजहरूले ठुलो योगदान दिनुभएको छ। त्यसो भएको हुनाले यति बेला हामी हाम्रा अग्रजहरूलाई समेत हामी सम्झन चाहन्छौँ र यसै क्रममा किराँत राई आएका
बस बस न, फोटो खिचिदिन्छु।
सोनापुर दुवबीको यहाँ टिम आउनुभएको छ। आदरणीय अध्यक्ष रामप्रसाद राईज्यूको नेतृत्वमा यहाँ यति बेला विशाल हाम्रो मासका साथ प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। भातृ संस्थाका अध्यक्षज्यूहरूलाई हाम्रो यो अगाडिपट्टि रहेको कुर्सीमा आएर बसिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र हाम्रो यो कार्यक्रममा विभिन्न ठाउँबाट विभिन्न गाउँबाट यो कार्यक्रम स्थलतर्फ आउने क्रम जारी रहेको छ र हामीले लगातार रूपमा हाम्रो पाहुनाहरूलाई, हाम्रा संस्कृति प्रेमी महानुभावहरूलाई स्वागत सम्मान गरिरहेका छौँ र लगातार 2 घन्टा अगाडिदेखि हामीले लगातार रूपमा उहाँहरूलाई स्वागत गर्दै सम्मान गर्दै हामी यहाँ यति बेला यो स्टेजको अगाडिपट्टि उभिरहेका छौँ।
भिडियो भइरहेछ होइन? यो चाहिँ होइन हाम्रो बाबु साथी आइरहेको छ है साथीहरू। बन्द गरेको
त्यसो भएको हुनाले हाम्रा तमाम संस्कृति प्रेमी महानुभावहरू
साथीहरू, यहाँ चाहिँ कुखुराको भाले रहेछ है। कुखुराको भाले ठुलो
यसको मतलब के हो?
भाले भनेको अब हाम्रो कुलपित्रलाई चढाउने होला नि
भन्नु पर्यो नि त।
होइन?
यसको मतलब के हो?
ल भनेर यसको मतलब के हो? यो भाले भनेको चाहिँ हाम्रो अब पितृहरूलाई चढाउनको लागि चाहिन्छ, त्यही भएर होला होइन?
त्यही भएर होला यो बिना कुनै पनि के भन्छ पूजाहरू पूर्ण हुँदैन, त्यसैले होला कि के हो?
ल ओके हो साथीहरू, यो चाहिँ यालम बर, यालम हाङ, हाम्रो किराँतीहरूको प्रथम राजा। हेर्नु चाहिँ यही हाम्रो के रहेछ होइन? धरान 16।
देखेँ त म त मोहनको बाउ जस्तो देखेँ त।
यहाँ एउटा फोटो चाहिँ खिच्नुपर्छ पखान।
बस्नुहुन्छ यहाँ घामले हानिसक्यो दाइ,
साथीहरू, यहाँ फोटो खिच्नु भनेर आएको धरान 16, धरान किराँत राई आयोगका वडा कार्य समिति धरान 16।
यहीँ चाहिँ एन्ट्री ढिलो हुँदो रहेछ।
के गरौँ उता आउनु त, भित्र थिएन है।
बिस्कुन भन्छ यस्तोलाई, बिस्कुन। मैले त
किराँतकालीन कृषि सामग्रीहरू, किराँतकालीन खाद्य सामग्रीहरू,
भरुवा गन दाइ, भरुवा
कोदो, अदुवा, तरुल, मकै, जुनिलो, किराँतकालीन युद्ध सामग्री, खुकुरी, तरबार, बन्दुक, ढाल, के छ यसको नाम? 104 वर्ष पुरानो खुँडा, सन् 1941 तर पहिलो विश्वयुद्धको तरबार यो पहिलो विश्वयुद्धको तरबार। यो चाहिँ किराँतकालीन युद्ध सामग्रीहरू, बुढा सुब्बाको मट्याङ्ग्रा, भुमे ढुङ्गा, किराँतकालीन घरेलु इलाम, यो जाँड छान्ने डोको, थुम्से, यो किराँतकालीन खेल सामग्रीहरू है साथीहरू। हामी चाहिँ अहिले यहाँनिर तिर्खा लागेर होइन चिसो पानी खान आएको, तर यो चिसो पानी पहिले यहाँ बिल काट्नुपर्ने रहेछ होइन। बिल काटेपछि यता अर्डर गरेर यता बस्ने स्टाइल रहेछ। भाइले चाहिँ उहाँ काट्दैछ। त्यसो रहेछ साथीहरू। के के मगायो? स्ट्रिम र पानी। ल पहिले यहाँ चाहिँ बिल काटेर अनि यताबाट दिनुहुँदो रहेछ साथीहरू। त्यसो है ल, गर्मीले मैले लास्टै गर्मी थके पनि लागिरहेछ साथीहरू। केटोले स्ट्रिम लिएर आयो, केटोले स्ट्रिम खुवाउने भयो अब होइन। लास्टै गर्मी भयो नि त साथी हो, गर्मी भयो अब। ल ठिक छ, तिम्रो स्टाइलले खाऊँ ल अब, लास्टै गर्मी भयो साथीहरू। अहिले चाहिँ हामी हाम्रो साकेला डान्स चाहिँ अहिले थोरै टाइमको लागि चाहिँ बिसाएको भएको कारणले गर्दाखेरि हामी चाहिँ माथितिर यसो पानी पिउनलाई आएको होइन। अनि अहिले चाहिँ हामी यसो स्टिम खाँदै बसिरहेको छौँ दाजुभाइ। अनि अरू त भन न, तिमी भन्छौ त केही भन्यौ त भाइ, तिमी आफै क्यामराम्यानले भन्नुहुन्छ, मलाई चाहिँ अलिक बोल्न आएन साथीहरू, मेरो भाइले भन्नुहुन्छ ल।
मलाई पनि खासै बोल्न आउँदैन। साकेला पार्कदेखि हामी अलिक यता ओरतिरको एउटा खाजा पसलमा चियापानी गर्न आएको छौँ।
अहिले
अनि हाम्रो पहिलो विश्राम हो। सबैजना अहिले यसो विश्राम लिनको लागि खाजा नास्ता गर्नलाई विभिन्न पसलतिर गएको छ यता साकेला पार्कको छेउछाउतिर।
त्यो क्यामेरा नि घुमाउ न।
अनि हाम्रो के भन्नु,
ल यस्तै छ साथीहरू, हामी चाहिँ अहिले पानी पिउँदैछौँ। धरानमा एकदम गर्मी बढेको छ। बिहान हामी आउँदा चाहिँ पानी परिराखेको थियो होइन, अहिले चाहिँ चञ्चला पुरै घाम लागिरहेछ, देखाइदेऊ त पुरै घाम लागेको छ अहिले चाहिँ। बिहान चाहिँ पुरै पानी परेको थियो, हामी भिजै भिजै आयौँ बाइकमा होइन। अहिले चाहिँ घाम लागिरहेको छ, एकदम गर्मी भयो, गर्मीले नाच्न पनि सकिएन, त्यही भएर पानी पिउन आएको। अनि अब मेरो नानाहरू पनि आउँदै हुनुहुन्छ यहाँ, त्यही भएर हामी चाहिँ पर्खेर बसेको। अहिले आएपछि भेटघाट गर्ने, अनि फेरि हामी तल साकेला पार्कमा फर्किनेछौँ साथीहरू, अनि फेरि नाच्नेछौँ। ल हामी चाहिँ फाइनल्ली यहाँ अहिले दिदीहरूसँग भेट भयो। मेरो ठुलो दिदी बहिनी, उहाँ मेरो नानाहरू पनि हुन्छ अरे है।
अनि फेरि हामी भित्र गएको, फेरि
त्यो गली यता र उता गर्दा गर्दा कम्ता गलियो त।
रोटी तिनवटा, एक एकवटा तिनवटा भयो रोटी, अनि चना एक ठाउँ। तपाईँहरू अन्डा खानुहुन्छ अरे?
एउटा पानी मगाउनु न दिदी।
पानी पनि जम्बो।
ए पनि भिडियो बनाउँदैछु नि त। अनि भान्जी चाहिँ नआउनु भएको दिदी भेना?
भान्जीको एक्जाम भेना इन्डिया पुगिसक्यो।
ए साँच्चै म त बिर्सेँ, म त बिर्सेछु।
भेना गइसक्यो।
ल दिदीसँग खोज्दा खोज्दा यहाँ भाइ एकदम यहाँ बरु फर्की भेट्नै पर्ने हो र भनेर भन्दै थियो होइन? होइन के भयो अरे भनेर एकचोटि
यस्तो भयो क्या उहाँनिर त्यत्रो बाटो पनि हिँड्दै होइन, चण्डीको उयोहरू आएको आएको थियो क्या मान्छेहरू, त्यहाँबाट हिँड्ने बाटो पनि थिएन।
म टेबल ल्याइदिनु पर्यो है यताबाट।
त्यसो परेको कुरा उसलाई जबरजस्ती लिएर आएको, हर्क साम्पाङ आयो भनेर भिडियो बनाउनु गएको, दिदीले फोन गरेको गरे गर्छ अनि त्यो भिडियो बनाउनु पऱ्यो भनेको फोन गरेको गरेको गर्नै पाएन।
आएको अरे।
अब त्यो भाषण चाहिँ भरे रेकर्ड गर्नु पऱ्यो।
ए अनि के देखेकै त हो, के भिडियो बनाउनु तैपनि आफ्नो पोजमा राख्नलाई।
ल होइन होइन युट्युबमा लाउनलाई नि,
ए
युट्युबमा राख्नलाई। हाम्रो ह्यान्डसम ब्रो आज दुःख पायो सरी है, होइन?
होइन
केही दुःख मन छ है छैन?
छैन, घाम चाहिँ लास्टै त्यहाँ बाटोमा चाहिँ पऱ्यो, बास त्यस्तै छ, के
घाममा हिँडायो भनेर दाइले।
सादा पानी पिउने, यो पानी के एउटै होला नि, यही पिँदा हुन्छ नि त।
हस् धन्यवाद। ल आज चाहिँ है घाममा मेरो नानालाई चाहिँ खोज्दा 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 लास्टै हैरान पऱ्यो, बल्ल बल्ल फाइनली भेट्यो।
यो के भन्छ यसलाई?
तिर्खा लागेर पानी पिउँदैछ। उहाँहरू चाहिँ तराईबाट आउनुभएको, हामी चाहिँ ईटहरी 2 शान्तिनगरबाट। उहाँहरू चाहिँ
त अर्कै हो। यो त के भन्छ यसलाई? यसलाई के भन्छ? यसलाई पेचुरी हो। यो धजुरी हो, यो चाहिँ पेचुरी। हराएछ तिम्रो पनि।
यो धजुरी होइन, यो धजुरी, यो पेचुरी, यो बापु
पेचुरी पेचुरी रहेछ। मेरो किन्नु पर्ने के चिन्डो कतिमा किनेको?
अस्ति तराई
चिन्डो पनि अस्तिले किनेको थियो, यो मात्रै त 500 रुपियाँ भन्थ्यो, अहिले त महँगो होला।
खै यो त मेरो दाइबाट ल्याएको बाहिरबाट
ए हो, आफूलाई मात्रै बोकेर आउँदैछ, हामीलाई पनि ल्याइदिनु पर्दैन।
होइन, यो त उतै बेच्नु ल्याइसक्यो कि कोही
गिफ्ट आएको।
गिफ्ट।
ए यो मात्रै छ, हराइगयो। अब तिमीले लगाउनु, दुईजना लगाउनु।
धेरै नाच्नु भएछ है क्या, धेरै उफ्री खाइदिनु भयो।
आफै बनाउनुहुन्छ तपाईँ? ए अनि किन किन्नु पर्यो त, छोडिदिनु, म त बनाउन आउँदैन र। ए बहिनी आउँछ? ए आउँछ भने त के त नि, किन उयो पैसा खर्च गर्ने होइन, बनाएर पैसा पनि दिने। आयो पूजा खान्छ है। लातीको नै ल्याइदिनु भयो, पर्दैन फेरि। यतिकै खानिदिउँ हामी,
दुःख पो भयो त।
यतिकै पैसा खर्च भने के पछाडि यसो राख्दा तपाईँलाई अगाडि खाली भयो भने झन् आउँछ नि त गएको खुल्लामा।
ल धन्यवाद तपाईँहरूलाई।
धन्यवाद। पछाडि झरेको थाहा पनि आउँछ नि त, अरूलाई पनि।
अगाडि धेरै गर्मी छ क्या तिन
हो धेरै गर्मी। हेर्नु त उहाँबाट यहाँ खोज्दै आएको तपाईँहरूको घर यता शीतल पोहोर आएको अरे, अनि दाजु यहाँ खोज्दै आएको। पोहोर आएको पोहोरको सम्झनाले, पोहोरको यादले आएको।
अब अर्को साल पनि आउँछु म फेरि त्यसो भएदेखि होइन।
आउनु त पानी गिलासमा हो, गिलासमा दिनु
ल
होइन होइन, गिलासमा दिनु।
भयो होला ल।
दुई शब्द जाओस् न अनि
होइन अब फाइनल्ली अब हाम्रो नानाहरूसँग भेट भयो, खुसी लाग्यो।
चिसोले याद गर्दैछ। हामीले 3 बोतल ल्याएको छौँ फ्रिजमा राखेको त्यस्तै।
त्यही हो अब
झन्डै दुःख लागिसक्यो त त्यहाँ घाममा उभिँदाखेरि।
उसलाई चाहिँ अब साह्रो यो भयो
उसलाई चाहिँ होइन, तपाईँको नि अनुहार यस्तो भइसक्यो त घाममा।
होइन, घरिमाथि भइयो नि त। ल बस ल भयो। साथीहरू यो चाहिँ हाम्रो ग्रुप हो है, हाम्रो ग्रुप। यो हाम्रो भतिज, उहाँ चाहिँ हाम्रो वरिष्ठ शङ्कर अङ्कल हुनुहुन्छ, हाम्रो पुरानो सिटी मपा हो उहाँहरू चाहिँ।
मसँग आउने भाइ हो मेरो साथी विष्णु। यस्तै छ है हाम्रो चाहिँ आजको साकेला चाहिँ साथीहरू। हजुर, यो चाहिँ हाम्रो टोलीहरू, हाम्रो छिमेकी दिदीहरू, आन्टीहरू, सुम्निमा र पारुहाङको मूर्ति साथीहरू।
दिनुहोला। यहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु।
ल साथीहरू, अब चाहिँ हामी कार्यक्रमको आजको होइन साकेला सिली प्रदर्शनीको अन्तिममा आइसकेको छौँ।
र हामीसँग एउटा छाता छ, तिनवटा ह्यान्डब्याग छ,
ल ल,
चारवटा हामीसँग सुर्के थैली छ, दुईटा सानो पर्स छ। त्यो सानो पर्समा तपाईँहरूको एटिएम कार्ड पनि रहेको छ।
हामी चाहिँ खास अब घर जान लागेको साथीहरू, साकेला सिली अब नाच्न सक्यौँ होइन, तपाईँहरूले हेरिहाल्नुभयो आज कस्तो कस्तो सिलीहरू चाहिँ प्रदर्शन भयो भनेर।
एउटामा एटिएम कार्ड मात्रै छ, त्यसमा जानुका नाम गरेको सिद्धार्थ ब्याङ्कको एटिएम कार्ड छ।
अब चाहिँ हाम्रो रिजल्ट आउन बाँकी छ, हामी चाहिँ रिजल्टको पर्खाइमा छौँ है।
जो कसैको भए पनि उहाँहरूले आफ्नो सामान चिनेर लान सक्नुहुन्छ।
अब फर्स्ट सेकेन्ड थर्ड हामी के हुन्छौँ होइन, देखाउने नै छौँ।
र एउटा सानो अलिकति गहकिलो पर्स छ, त्यसमा कोइन डलरहरू निकै रहेछ।
अहिले चाहिँ हामी यहाँ स्टेज अगाडि होइन रिजल्ट पर्खेर बसिरहेका छौँ।
त्यो भारी भएकोले के रहेछ भनेर कोइन डलरहरू निकै रहेछ र त्यसमा एटिएम कार्ड पनि छ। जो कसैको हराएको छ भने।
हामी चाहिँ रिजल्ट।
चाहिँ उहाँ आउनुहुन्छ धरान 15बाट। यो सौजन्य धरान 17 निवासी किरायाका उपाध्यक्ष दिगमा राईले सौजन्य गर्नुभएको छ। यो उहाँलाई प्रदान गर्न अनुरोध गर्दै अंशु राईलाई आफ्नो प्रमाणपत्रको 5000 पुरस्कार दिनु। उहाँ मात्र 14 वर्षको हुनुहुँदो रहेछ। सबैले हेरिहाल्नुभयो, देखिहाल्नुभयो, सबैभन्दा कान्छो ढोले। अब एउटा विधा उत्कृष्ट वेशभूषामा धरान बाहिरबाट पहिलो, दोस्रो र तेस्रो पुरस्कार रहेको छ। यसलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, नतिजा घोषणा गर्न गइरहेको छु। उत्कृष्ट वेशभूषामा धरानभित्र र बाहिर रहेको हुनाले धरान बाहिरबाट तेस्रो पुरस्कार प्राप्त गर्नुभएको छ किराया वडा कार्य समिति इटहरी। इटहरीलाई तृतीय पुरस्कार 5000 सहित आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन वडा कार्य समितिलाई अनुरोध गर्दै प्रदान गरिदिनु हुन किराया केन्द्रीय समितिका सदस्य मान भगत चामलिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उत्कृष्ट सांस्कृतिक सामग्रीमा ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु इटहरी 7 अध्यक्षज्यूलाई। उत्कृष्ट सांस्कृतिक सामग्रीको प्रथम पुरस्कार जित्न सफल हुनुहुन्छ किराँत राई आयोगका वडा कार्य समिति इटहरी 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 5 इटहरी 5ले आफ्नो चाडपत्र लगायत आफ्नो चाडपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु अध्यक्षज्यूलाई। इटहरी 5का अध्यक्षज्यू अथवा उहाँका प्रतिनिधि जो हुनुहुन्छ उहाँ प्रतिनिधि इटहरी 2का अध्यक्षज्यू आउँदै हुनुहुन्छ, उहाँलाई बधाई दिँदै आफ्नो पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र अब धरानभित्रबाट त्यसै गरी आफ्नो कार्यक्रम यताउतिको कार्यक्रममा बढी सहभागिता जनाउनुहुने किराँत राई आयोगका वडा कार्य समिति धरान।